नमस्ते सबैलाई। आज हामी चाहिँ यो मेवाको बिरुवा लगाउँदैछौँ। यो चाहिँ शिवपुरी धामको पछाडि खाली जमिन रहेछ। यहाँ 300वटा जति मेवा लगाउँदैछौँ र यो मेवा लगाउनका लागि हामीलाई साइक्लिङ क्लबले सहयोग गरेको छ, इबी नेपालले सहयोग गरेको छ, क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको जो हामी निरन्तर हरियाली भनेर लागिरहेका छौँ र फोनिज बाँके पनि हामीसँग सँगै छ। र यो अहिले फलफुलको बिरुवाहरूमा युवाहरूको हाम्रो आकर्षण किनभने फलफुल एकदमै जरुरी पनि छ। बिस्तारै बिस्तारै यस्ता मेवा भए, अम्बा भए, अनि त्यसपछि गएर चाहिँ कटहरहरू भए, यिनीहरू बजारमा पनि महँगोमा बिक्री हुन थाल्यो। पहिले मेवा घर घरमा हुन्थ्यो, मान्छेले किनेर खाँदैन थिए। अहिले बजारमा 200 रुपियाँ किलो छ, अम्बा पनि बजारमा 100 रुपियाँ किलो छ। अब यसरी महँगोमा किनेर खानुभन्दा हामीले आफै ठाउँ ठाउँमा लगाउन थाल्यौँ भने एक घर एक मेवा होइन, एक एक बस्ती सयौँ मेवा भन्ने अभियान चलायौँ भने यस्ता अभियानहरूले चाहिँ एकदमै राम्रो चाहिँ उ गर्ने होइन, वातावरणलाई राम्रो। अनि त्यसपछि यो फलफुल लगाइयो भने त मानिसको लागि पनि भयो, अनि जीवजन्तुहरूको लागि पनि भयो, किराहरूको लागि, चराहरूको लागि, जनावरहरूको लागि। अहिले त बाँदर आतङ्क कस्तो आतङ्क छ है। म त अझ के भन्छु, यस्ता फलफुलका बिरुवाहरू जङ्गलमा पनि हामीले लगाउनुपर्छ। र यहाँ चाहिँ हामीले 300वटा बिरुवा हाम्रो सुरज आले सरलाई म सलाम गर्छु, जसले चाहिँ फलफुल लगाउनुपर्छ भनेर उहाँले योभन्दा अगाडि रातो केराको नयाँ अभियान ल्याउनु भएको थियो। उहाँ सँगसँगै अहिले चाहिँ मेवा अभियान भनेर चाहिँ ठाउँ ठाउँमा खाली जमिनहरूमा हामीले लगाउनुपर्छ है भनेर आफै स्वस्फूर्त रूपमा कुनै स्वार्थ बिना उहाँले बिरुवा दिनुभएको छ र हामी सबै मिलेर यहाँ लगाएका छौँ। जय हरियाली। यो चाहिँ मेवाको बिरुवा हामी
यो आज त कम्प्लिट हुन्न नि, आज त पुरा
हजुर
लगाउँदैछौँ।
कम्प्लिट हुन्न नाइ, भोलि बिहान फेरि लगाऊँ।
हेर्दै जाउँ। हुन्छ
बाटो
भोलि जतिखेर आएर लगाए पनि हुन्छ, यो सबै यही हुन्छ।
म त बिहान आएर लगाउँछु।
जतिखेर निवेदन खोल्छ आइहाल्ने।
5 बजे आए पनि भयो, 9 बजे आए पनि भयो।
नमस्ते सबैलाई। आज हामी चाहिँ यो मेवाको बिरुवा लगाउँदैछौँ। यो चाहिँ शिवपुरी धामको पछाडि खाली जमिन रहेछ। यहाँ 300वटा जति मेवा लगाउँदैछौँ र यो मेवा लगाउनका लागि हामीलाई साइक्लिङ क्लबले सहयोग गरेको छ, इबी नेपालले सहयोग गरेको छ, क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको जो हामी निरन्तर हरियाली भनेर लागिरहेका छौँ र फोनिज बाँके पनि हामीसँग सँगै छ। र यो अहिले फलफुलको बिरुवाहरूमा युवाहरूको हाम्रो आकर्षण किनभने फलफुल एकदमै जरुरी पनि छ। बिस्तारै बिस्तारै यस्ता मेवा भए, अम्बा भए, अनि त्यसपछि गएर चाहिँ कटहरहरू भए, यिनीहरू बजारमा पनि महँगोमा बिक्री हुन थाल्यो। पहिले मेवा घर घरमा हुन्थ्यो, मान्छेले किनेर खाँदैन थिए। अहिले बजारमा 200 रुपियाँ किलो छ, अम्बा पनि बजारमा 100 रुपियाँ किलो छ। अब यसरी महँगोमा किनेर खानुभन्दा हामीले आफै ठाउँ ठाउँमा लगाउन थाल्यौँ भने एक घर एक मेवा होइन, एक एक बस्ती सयौँ मेवा भन्ने अभियान चलायौँ भने यस्ता अभियानहरूले चाहिँ एकदमै राम्रो चाहिँ उ गर्ने होइन, वातावरणलाई राम्रो। अनि त्यसपछि यो फलफुल लगाइयो भने त मानिसको लागि पनि भयो, अनि जीवजन्तुहरूको लागि पनि भयो, किराहरूको लागि, चराहरूको लागि, जनावरहरूको लागि। अहिले त बाँदर आतङ्क कस्तो आतङ्क छ है। म त अझ के भन्छु, यस्ता फलफुलका बिरुवाहरू जङ्गलमा पनि हामीले लगाउनुपर्छ। र यहाँ चाहिँ हामीले 300वटा बिरुवा हाम्रो सुरज आले सरलाई म सलाम गर्छु, जसले चाहिँ फलफुल लगाउनुपर्छ भनेर उहाँले योभन्दा अगाडि रातो केराको नयाँ अभियान ल्याउनु भएको थियो। उहाँ सँगसँगै अहिले चाहिँ मेवा अभियान भनेर चाहिँ ठाउँ ठाउँमा खाली जमिनहरूमा हामीले लगाउनुपर्छ है भनेर आफै स्वस्फूर्त रूपमा कुनै स्वार्थ बिना उहाँले बिरुवा दिनुभएको छ र हामी सबै मिलेर यहाँ लगाएका छौँ। जय हरियाली।